मलाई कुनै एकजना भक्तले सोध्नु भएको थियो क्या अस्ति, माताजी दुर्योधनको त सबै वंश नाश भयो उसको पापले गर्दा, तर श्रीकृष्णको वंश चाहिँ किन नाश भएको, भगवानको वंश त नाश नहुनु पर्ने भनेर मलाई क्वेसन गर्नुभएको थियो। अनि मैले उहाँलाई भनेको थिएँ, पक्नुहोस् है म भिडियो बनाउँछु एउटा, अनि त्यो भिडियो हेर्नुहोस् भनेर, सबैको लागि हुन्छ भनेर। हो, दुर्योधनको वंश नाश भयो आफ्नो कारणले गर्दा, विधर्मी अधर्मी भएर, तर भगवानको त नाश नहुनु पर्ने भन्ने शङ्का सबैलाई लाग्न सक्छ। म शङ्काको निवारण हजुरहरूलाई गरिदिन्छु। मैले जानेको हैन र आफ्नो गुरुबाट लिएको शिक्षा र आफ्नो स्वअध्ययनबाट सन्तहरूको मुखबाट सुने अनुसार म हजुरलाई कति हदसम्म उत्तर दिन सक्छु, सन्तुष्टि गर्न सक्छु, हजुरले सुन्नु। पहिलो कारण त भगवानको वंश, एक त भगवानको वंश नै छैन, सबै हामी वसुधैव कुटुम्बकम, सबै भगवानका हामी वंश हौँ, यो त थाहा छँदैछ हैन। हाम्रो वंश परम्परा हेर्ने हो भने पनि भगवानका पुत्र ब्रह्माजी, ब्रह्माजीका अरू सबै मानस पुत्रहरू भए, नारदजी भए, सबैजना भए हैन। तिनै ब्रह्माजीले मनु र शतरूपालाई निकाल्नुभयो, प्रकट गर्नुभयो र मनुका सन्तान हामी भनेर यसरी वंश परम्परामा पनि आउँछ भने हामी भगवान श्री हरि नारायणका हौँ भन्ने कुरा त यो कुराले पनि पुष्टि गर्छ। दोस्रो कुरा, लोकलाज मर्यादा अनुसार भगवान जुन मानव देहमा हुनुहुन्थ्यो, मानव देहको मर्यादा अनुसार सबै काम भगवानले गर्नुभएको छ। भगवानले गाई चराउनु भयो, भगवानले माखन चोरी लीला गर्नुभयो, भगवानले राधासँग प्रेम गर्नुभयो, सम्पूर्ण गोप गोपिनीहरूलाई प्रेम लुटाउनु भयो, प्रेम स्थापना गरेर जानुभयो र भगवान बिछोडको वेदना पनि सहनुभयो, जो साधारण मनुष्यहरूले गर्छन् त्यो सबै भगवानले पालना गर्नुभयो, किनकि मनुष्य योनिमा भएर भगवानले त्यो दिव्यता देखाउनु भएन। त्यसै कारणले पनि धेरैलाई प्रश्नवाचक चिन्ह उब्जिन सक्छ अथवा प्रश्न उत्पन्न हुन सक्छ, त्यो नहुने कुरा होइन, त्यो राम्रै कुरा पनि हो। तर्क गर्न पाइन्छ, कुतर्क गर्नु भनेको चाहिँ महाअपराध हो, किनकि संशय आत्मा विनश्यति भनेको छ, शङ्का गर्ने आत्मा जहिले पनि विनाश हुन्छ। अर्को कुरा, भगवानको वंश यो कारणले पनि नाश भयो कि भगवानका छोराहरू अत्यन्त उदण्ड हुनु भइसकेको थियो। भगवान द्वारिकाधीश, भगवान राजा, पैसा धन सम्पत्तिको त कमी हुने कुरै भएन, मान सम्मानको कमी हुने कुरै भएन, सबै चिजले परिपूर्ण हुनुहुन्थ्यो भगवानका पुत्रहरू। धन सम्पत्ति, विद्या अनि रूप, सबै चिजले हामीलाई पतन गराउने पनि यही सब चिजको अहंकारले हो, मान प्रतिष्ठा सम्पत्ति सबैले। भगवान द्वारिकाधीश भएको हुनाले, भगवानका पुत्र भएको हुनाले एक प्रकारको अहंकार बढिसकेको थियो। भगवानका पुत्रहरूलाई भगवानले धेरै सम्झाउन खोज्दा पनि उहाँहरूले त्यो कुरालाई वास्ता व्यस्ता गर्नु भएन र सन्तहरूलाई, ऋषिहरूलाई अपमान गर्नुभयो, उपहास गर्नुभयो र ऋषिहरूले सन्तहरूले श्राप दिनुभयो कि हाम्रो उपहास गर्ने तिमीहरूको वंशको नाश होस् भनेर श्राप दिनुभयो। यो श्रीमद् भागवतजीमा आउँछ यो कुरा। अनि दोस्रो चाहिँ भगवानले यहाँ लीला गर्न आउनु भएको थियो। 125 वर्ष भगवानले लीला यहाँ गरिसकेपछि सबै गोलोकबाट आएका परिकर थिए। सबै राधारानी गोलोकबाट आउनुभयो, यशोदा मैया गोलोकबाट आउनुभयो, नन्द बाबा गोलोकबाट आउनुभयो, भीष्म पितामह अनि वसुदेव, देवकी सबै परिकर हुनुहुन्थ्यो। र जसरी संसारमा पनि फिल्मको सुटिङ भइसकेपछि सबै प्याकअप गरेर जान्छन् नि, सुटिङ भएपछि त्यो खाली चौरीलाई एकछिनको लागि कति राम्रो बनाइएको हुन्छ होइन, सुटिङ हुन्जेली। जब सुटिङ सकिन्छ सबै चिज समेटेर फेरि लिएर जान्छन् र चौरी मात्रै बाँकी रहन्छ भने जस्तै भगवानले पनि वृन्दावनमा सबै परिकर लिएर आउनुभएको थियो। त्यो अवधि पुरा भइसकेको थियो, किनकि एक त भगवान लीला गर्न आउनुभएको थियो, दोस्रो, धर्मको हानि भइराखेको थियो, कंसले अति उधुम मचाइराखेको थियो र कंसको उद्धार गर्नु थियो र लीला भगवानले यहाँ प्रेमको स्थापना गर्नुपर्ने थियो। त्यो सम्पूर्ण कुरा भइसकेपछि अब भगवानको काम सकियो। सकिएपछि आफ्ना सारा जति पनि लीलामा लिएर आउनुभएका परिकर थिए सबैलाई लिएर जानुपर्ने थियो। त्यसैले यो भगवानको लीलाद्वारा नै आफ्नो वंशहरू सबै एकअर्कामा लडाइँ गरेर नाश भए। दोस्रो कारण। तेस्रो कारण, जब महाभारतको युद्ध भयो, गान्धारी मातालाई जब भगवान भेट्न जानुभयो, हस्तिनापुरको राजा युधिष्ठिर महाराजलाई बनाइसकेपछि गान्धारी अत्यन्त क्रोधित हुनुहुन्थ्यो, किनकि उहाँका सयका सय नै छोरा मरेका थिए भने कुन्तीका पाँचका पाँच नै जीवित थिए। त्यो माथि राजा भए कुन्तीका छोरा। कसले गर्दा भने त्यो सबैको कारण चाहिँ यही श्रीकृष्ण हो भनेर गान्धारीलाई थाहा थियो र गान्धारीलाई अत्यन्त क्रोध रिस पनि उठिराखेको थियो र भगवान भेट्न जाँदा गान्धारीले श्राप दिनुभयो, जसरी मेरा सन्तानहरू एक आपसमा लडाएर तिमीले मार्यौ, मलाई निसन्तान बनायौ, मेरा सयका सय पुत्रहरू मर्न बाध्य बनायौ, मेरै आफ्नै दाजुभाइद्वारा मार्न लगायौ, त्यसै गरी तिम्रो पनि आफ्ना आफ्ना दाजुभाइ नै आफै आफै लडाइँ गरेर वंशको नाश होस् भनेर माता गान्धारीले श्राप दिनुभएको थियो। अब माता गान्धारीको श्राप लाग्नै पर्छ भन्ने छ त भन्दा छ नि, पतिव्रता हुनुहुन्थ्यो। उहाँले धेरै गल्ती त गर्नुभयो आफ्नो जीवनमा। उहाँले आँखामा पट्टी नबाँधेको भए सायद महाभारत रचना हुँदैन थियो होला, उहाँले आँखा खोल्नु भएको भए। तर उहाँले पनि आफ्नो अन्धो लोग्नेको साथ दिएर आँखामा पट्टी बाँधेर यी सबै हुनी अनहुनी भएर आफ्नो वंशको नाश भएको थियो र आफ्नो वंशको नाश भएपछि क्रोधमा आएर उहाँले भगवान श्रीकृष्णलाई यो श्राप दिनुभयो। भगवानले सहज स्वीकार गर्नुभयो, किनकि भगवानको लीला सम्वरण हुने बेला भइसकेको थियो। भगवान यो मृत्युलोकबाट फेरि गोलोक जाने बेला भइसकेको थियो। त्यो कारणले चाहिँ भगवानको वंशको नाश भएको, अरू कारणले होइन। केही केही बचे, नबचेका होइनन्, केही केही बचे यादवहरू, र धेरै जति पनि उहाँ माथिबाट आएका परिकर थिए ती सबै परिकरलाई भगवानले लिएर पहिले नै पठाएर आफू अन्तिममा आफू पनि जानुभयो। भगवान लीला सम्वरण गरेर आफ्नो शरीरलाई लिएर जानुभयो, तर आत्मालाई यहीँ छोड्नुभयो, किनकि भगवान न मर्नुहुन्छ न जन्मिनुहुन्छ। भगवानको त प्राकट्य हुन्छ र भगवान अन्तर्ध्यान हुनुहुन्छ। त्यसैले भगवानको वृन्दावनमा प्राकट्य भयो भने फेरि 125 वर्षपछि भगवान अन्तर्ध्यान हुनुभयो। त्यसैले अहिले पनि हामीले श्रीकृष्णलाई पुकार्यौँ भने भगवान अहिले पनि हाम्रो पुकार सुनेर आउनुहुन्छ। त्यसैले भगवानलाई यो आमाको गर्भमा मलमूत्रको कुण्डमा गर्भमा बसिराख्नु पर्दैन, भगवानको प्राकट्य हुन्छ। अब कुरा बुझ्नुभयो होला। मैले सकेसम्म हजुरलाई बुझाउने प्रयत्न गरेँ। अब यदि मैले बुझाउन सकिनँ भने फेरि पनि कहाँ तपाईँले बुझ्नु भएन, म आफ्नो गुरुदेवहरूसँग फेरि सोधेर पढेर हैन फेरि हजुरलाई म बुझाउने प्रयत्न गर्छु। आजलाई यति नै। जय जय श्री राधे।